Guys, welcome back to my channel. धेरै दिनपछि होइन, मधु कहाँ गयो कहाँ गयो भनेर भनिराख्नु भएको थियो होला है। I'm back है फेरि। आज चाहिँ हामी पोखरा जाँदैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी पोखरामा छौँ। आजको भ्लग स्पेसल रहेको छ है, 2026को भ्लग हो है साथीहरू। हामी डाइरेक्ट भोजङ खोला जाँदैछौँ पहिला। नमस्ते बाबु। ल गाइज, अब हामी त यहाँ हाम्रो भाइको होटलमा आइपुग्यौँ है, मगर खाजा घर। ठ्याक्कै अहिले हामी यहाँ पुम्दीकोट यस्तो छ है, हुस्सु लागेको छ गाइज। खाजा खाजा झर्नु पऱ्यो भनेर झरेको। ल हाम्रो सिरे भाइ के छ नानी? ए ल खाना खाँदै रहेछ है।
ल ल
गाइज हेर्नु है, हाम्रो भाइको पसल पनि रहेछ, होटल पनि हो। शिरबहादुर बाबुले त हो नेक्लेसहरू। ल गाइज, व्हाइट गुम्बा यहीँ माथि छ, व्हाइट गुम्बा। हामी चाहिँ व्हाइट गुम्बा जाँदैनौँ। जे हामी चाहिँ आज मम्मीहरूलाई, मम्मी र बाबालाई चाहिँ पुम्दीकोट घुमाउनु भनेर लिएर आएको। यता व्हाइट गुम्बा जाने चाहिँ यही हो, तपाईँहरूलाई सबै थाहा छ। हामी यताबाट जान्छौँ। यस्तो लागेको छ, हुस्सु लागेको छ आज है पोखरामा, यस्तो चिसो छ। यता त हाम्रो बुहारीले यस्तो यस्तो बुन्नु हुँदो रहेछ है। वाउ, मान्छेको कला है साथीहरू। यो के हो, सल होला, ढाकाको सल बुन्नु रहेछ। कति मजाले यति बुनिसकेको रहेछ। इस कस्तो राम्रो है। My god, green colour, blue colour अनि ग्रे कलरको के होला है? अनि जाउँ क्या
ढाको चाहिँ हाले।
ए यसो चाहिँ है, ए वार्केले चाहिँ है। आमामामा, यस्तो बुनेर चाहिँ यहाँ। ल गाइज, अब हामीले भ्याइसक्यो खाइपी गरेर अब जाने हो। मस्त घाम पनि लागेको छ। ल नु अब ल ल बाबु बाई बाई। ल सेमा सेमा मुनि है। सो गाइज, अब हामी पुम्दीकोट जाँदैछौँ। बाबालाई चाहिँ रिफ्रेसमेन्टको लागि यसो देखाउनु भनेर लिएर आएको।
कहाँ जानुहोस् होला,
हाम्रो मम्मी चाहिँ घर बस्दा बस्दा अब उस भयो होला भनेर। अब दिदी चाहिँ छुट्नु भयो, दिदी आफ्नै काममा बिजी भएको कारणले गर्दाखेरि आउनु पाउनु भएन।
ए
ध्रुव बिल्लीले है होला।
हो से काङ चाहिँ हो से बोजो बिल्ली नानी। हो चाहिँ इतापट्टि हो से केवल कारो स्टेसन।
यता मेरो मम्मी हुनुहुन्छ, यता चाहिँ बाबा, यो चाहिँ दाई। ल गाइज, अब हामी लाग्यौँ पुम्दीकोट। ल फाइनली गाइज हामी आइपुग्यौँ।
पुम्दीकोटको बास भएको है ल, भाइरल चाहिँ है मटकाको। हजुर हजुर, चिया पनि मटकाको, एकचोटि खाएपछि कहिले नबिर्सिने टेस्ट है ल।
My God, आज त शनिबार भएर होला यस्तो भिड रहेछ है। ल हेर्नुहोस् गाइज, फेवाताल कति मजाको देखेको छ है। फेवाताल पनि देखेको छ। अरूभन्दा मलाई चाहिँ यो साह्रै मन पर्यो गाइज। हेरी यो गैरी खेत होला है। आमामामा कस्तो राम्रो देखेको है। पस्मिना सल।
एकदम राम्रो छोयो नि पोल्यो।
हँ? ए छोयो कि पोल्यो? पोल्यो त फेरि बर्बाद भयो। वाउ, लप्सीको अचारहरू मजाले।
मासुको अचार छैन।
आजभोलि यो मटका चिया पनि छ्यापछ्याप्तै जताततै पाइने रहेछ है, मटका चिया रे। वा
मटका चिया पनि खाएर जानुहोस् है।
ए मै काला भाइ, ए मै खतरा इसे के हो मटका? ए बालुवाङ काँचो म तिनटा।
तिनटा दिनु, ल दुईटा दिनु, दुईटा।
ल खतरा मटका चिया बन्यो त हो। Wow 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 wow.
ल 120 रुपियाँमा बबल टी है, मात्र 120 रुपियाँमा बबल टी, अल फ्लेभर है, अल फ्लेभर मात्र 120 रुपियाँमा पाउनुहुन्छ। उखुको रसहरू।
त्यसरी तताउने है। वाउ, यस्तो छ, धेरै माथि। So guys, let's try है त। ट्राई गर्नु पर्यो मिठो छ मम्मी, मिठो छ। जब पेठा अँ। के भाइ सुगार किति पचाले इन्भाइट भएछ के।
दीदी आप भी आ जाइए एक मिनट, हमको याद रहे कि आइए ना।
ओके।
सेम वही है ना, इसलिए हमको अच्छा लग रहा है। आइए सर, आइए।
सरी।
एक सेकंड मेरा और निकालो।
बिटिया भी अच्छी लग रही है हमारी।
बहुत अच्छा लगा। ये तो हमने यादगिरी इंडिया, इंदौर, मध्य प्रदेश, MP, MP से।
इन्डियाबाट हुनुहुँदो रहेछ साथीहरू। फोटो खिच्नलाई इन्भाइट गरियो बाबालाई, मलाई पनि, म पनि गएँ है। मैले चाहिँ तपाईँहरूलाई भिडियो पनि देखाएँ।
फोटो।
ल गाइस, राम्रो हुन्छ।
यो लपक्क लाएर बिहान बेलुकी बिहान बेलुकी 10-15 मिनट मालिस गर्ने है।
अनि सबभन्दा थोरैलाई कति हो?
यो 1000 रुपियाँ पर्छ यसको।
यो खाने चाहिँ होइन?
खाने होइन, मालिस गर्ने तेल हो कि।
ए ल साथीहरू,
मालिस तेल हेर्नुहोस् है।
108 जडीबुटी हो।
तपाईँहरूलाई माइग्रेन भयो भने टाउको दुख्छ, ढाडकोमा दुख्छ, घुँडा दुख्छ, बाथ रोग, नसाको लागि होइन, नेपालभरि पाउनुहुन्न, अब अन्त कुनै पाएछ भने किन्नु होला।
ल ल ल ल ल गाइज, अब चाहिँ हामी खाना खान भनेर यहाँ मन्त्र थकालीमा आएको। यहाँ गाडी पार्किङ गरिसकेँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो पछाडिको देखेको चाहिँ भाटभाटी नै है, यस्तो छ। ल अब चाहिँ हामी खाना मन्त्र थकालीमा चाहिँ अब खाना खान, हामी थकाली खाना खान भनेर यहाँ उत्र्यौँ। फिस करी, फिस करी सबैको फ्राई जतिले छ नि त डिस त। ल गाइस, जता गए पनि है मौसम त पर्छ एउटा। खै कहाँ बाइक केटार लाएर है। ए ल गाइज, अब हामी खाना खाएपछि लाग्यौँ भुजुङ खोलातिर।
अँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अहिले चिप्ले ढुङ्गा आउँदै यो बगर हो। सिधै अब हामी भुजुङ खोला गएर त्यहाँ भिजिट गरेर फेरि हाम्रो अर्को डेस्टिनेसन पनि छ है साथीहरू, हेर्दै गर्नुहोला।
खै दार्जिलिङमा
औ नामरा भेट्ने ए नामरा झल्छ। फाइनली हामी इको भिलेज आइसक्यौँ। ल जाऊँ है त कस्तो रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो, म तलको उसमा चाहिँ ट्रट फार्ममा चाहिँ गएको थिएँ, तर यसमा आएको थिएन। ल हेर्नु त मौसम त यहाँ त एकदम चिसो छ है। वाउ, ल जाउँ जाउँ।
यहाँ आउँदा त साथीहरू कस्तो स्विजरल्यान्डको भाइब्स आइराखेको के, एकदमै कस्तो राम्रो के, चिसो ठाउँ अनि होइन।
यस्तो यस्तो दामी रहेछ है हावापानी त झन्, हावा त चिसो। गाइस एकदमै ब्युटिफुल वाटरफल छ, एकदमै चिसो है। ओ my God, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स है, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो राम्रो होइन, ब्युटिफुल नेचरसँग यस्तो वाटरफल। सो गाइज, अब हामी अब माथि हेर्न जान्छौँ है कस्तो छ वाटरफलको वरिपरि चाहिँ हामीले भिडियो बनायौँ टिकटकको लागि पनि, अनि त्यसपछि फोटोहरू पनि खिच्यौँ। अब थोरै माथि हेरौँ है त के छ गाइज।
ल गाई, ओहो कस्तो चिसो छ कि साथीहरू, मलाई त कस्तो चिसो भएर है। ल हेर्नुहोस् त।
Wow, this is the beauty of Nepal. So guys, हेर्नुहोस् है, हेर्नुहोस्, यस्तो राम्रो होइन। यो तपाईँको यो बनाएको यो होटलको यो स्ट्रक्चरहरू छ नि, पुरा स्विजरल्यान्डको भाइब दिइराखेको के होइन। हामीले त्यस्तो देख्छौँ नि त होइन पिक्चरहरूमा, फेरि गएको त छैन तैपनि।
ल ल गाइस, माछा हेर्नुहोस् त, माछा। ओहो हो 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 हो। माछा त टन्नै रहेछ है। मलाई चाहिँ जान चाहिँ अलिकति डर लाग्यो गाइस। ल तलको ट्रट फार्ममा हामी लाग्दैछौँ अब। एकदमै रमाइलो है। अहिले चाहिँ नेपालमा नि यति राम्रो राम्रो ठाउँहरू होइन डेभलप भएको छ साथीहरू, तपाईँहरू पनि आउनु होला भिजिट गर्न। सो यति जाडो छ कि। ल हेर्नुहोस् है, खोलेको साग बेच्नु राख्नु भएको रहेछ।
50को हो।
50 होला ल। ल ज्याकेट माइलो है, कस्तो राम्रो है, मिठो होला जस्तो छ। खोलेको साग चाहिँ साह्रै मनपर्छ साथीहरू, तपाईँलाई कस्तो लाग्छ? हामीले त दुईवटा प्लास्टिक किन्यौँ, 50 रुपियाँ रे एउटालाई। ल अब हामी लाग्यौँ। ल फाइनली गाइज हामी आइसक्यौँ गण्डकी ट्रट फार्ममा। ओहो ओ my God, ल हेर्नु त हामीले अघि किनेको खोलेको साग। ओ my God, कस्तो राम्रो है। ओ सिट, हो चाहिँ यो बोटा ल अन्त नि पचक पचक चाहिँ मलाई त एकदम मिठो लाग्छ है साथीहरू। हेर्नु त खोलेको साग त पुरै यो खेतै।
अब 1000 ग्राम आउँछ अब काकिलो छ नि फेरि 21 ग्राम चाहिँ।
ल पानी पो पर्यो त, पानी पर्यो। यो चाहिँ जुनार रहेछ है, यत्रो देख्यो जस्तै होला। ओ होला त टिकटक खाएर रमितैले। ल गाइज, अब यो वाला पिङ खेल्ने, यसलाई के भन्छ, रोटे पिङ होइन? के पिङ रे? यस्तो पहिला गाउँमा हुन्थ्यो है, यो पुरा गाउँको झल्को आउने पिङ रहेछ। अब म पनि खेल्छु है यसमा। हो बुढी आमा पनि खेल्नु भएको रहेछ। हो बुढी आमालाई त डरै नलाग्ने रहेछ। ओहो ओहो,
माछाको।
एकछिन त खत्रै डर लाग्यो, अलिकति घोप्टो भएर लड्यो भनेर हो कि कस्तो डर लाग्यो, नत्र त मजा भइरहेको थियो। ए ल गाइस, अब चाहिँ हामी माछा किन्न जाँदैछौँ। यहाँ आएपछि त ट्रट माछा किनेर लानुपर्ने भयो है, टेस्ट गर्नुपर्ने भयो, सोधेर आउनु। ओहो ल माछा त आयो त हौ साथी।
पिस पनि गरिदिउँ कि पर्दैन?
पिस पर्दैन। गाइस हेर्नुहोस् त गण्डकी ट्रट फार्ममा माछा। यहाँ त सेतो पनि के हो यसको त खुइलेर कलरै खुइलेर सेतो भएको जस्तो। यसलाई त के हो बेसार लगाइदिएको जस्तै छ त, यो त ओरेन्ज कलरको।
फेरि।
माछा my God, हेर्नुहोस् त साथीहरू। ओहो गाइस, यस्तो चिसो पानी परिराखेको छ है यहाँ त। गण्डकी ट्रट फार्ममा त पानी परिराखेको छ। गाइस, अब हामी यहाँ गण्डकी ट्रट फार्मबाट निस्किन लाग्यो। अब हाम्रो थर्ड डेस्टिनेसन कहाँ छ?
खोला र मामा
गाइज, अब आज हामी यहाँ नदीपुरमा छौँ। नदीपुरमा शनिबार शनिबार लाग्ने बजार छ यहाँ। Let's see के के पाइन्छ यहाँ है। स्ट्रबेरी।
सो गाइज, यहाँ चाहिँ अलिकति म्युजिक प्ले भइराखेको रहेछ। सो मैले चाहिँ साउन्ड चाहिँ उस गर्न सकिनँ है। सो फर्स्टमा हामीले यहाँ देख्यौँ यस्तो यो वुड क्राफ्टहरू है, यो काठले बनेको चिजहरू रहेछ यहाँ। त्यसपछि यहाँ यो अमिलोको भेराइटी भेराइटी भेराइटीमा रहेको छ, यो अमिलोको अचार होला सायद। र यहाँ हेर्नुहोस् है, यो बोकीहरू, अनि त्यसपछि यस्तै यस्तै छ यहाँ। यस्तो के यो हनीहरू भइहाल्यो होइन, यो हातले बुनेको चिजहरू होला सजाउनको लागि। अनि हामी यहाँ सेकुवामा पनि गयौँ होइन, सेकुवा टेस्ट गर्नलाई पनि गयौँ। यो चाहिँ बङ्गुरको सेकुवा, कुखुराको सेकुवाहरू थियो। अनि त्यसपछि यो किम्ची है, यो क्याबेजको किम्चीहरू, कोरियन हो कि के के वाला किम्ची हो है। अनि त्यसपछि यो सेलरोटी यति मजा मजाको थियो साथीहरू है। यो चाहिँ भुटुवाहरू रहेको थियो, सुकुटी भुटुवाहरू खानेलाई पनि यस्तो थियो, डिफ्रेन्ट भेराइटी। यो चाहिँ जस्तो यो क्यान्डी के भन्छ हौ यसलाई, सुगर क्यान्डी या समथिङ के छ है, त्यसलाई चाहिँ पुरा यो स्ट्रबेरीहरूलाई जस गरेर बनाएको। यहाँ चाहिँ पकौडाहरू के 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 बन्दैछ त्यसमा। र यो चाहिँ it looks like a French fries है। त्यो चाहिँ खासै त्यो फ्रेन्च फ्राइज त होइन, तर पनि यो चाहिँ लोकेसन तपाईँहरूलाई थाहा छ, यो शनिबार शनिबार लाग्दो रहेछ यो मार्केट चाहिँ। तपाईँको ठ्याक्कै नदीपुरमा छ कि साथीहरू, यो तपाईँको ज्याकेट हाउसको आडैमा रहेको छ नि यहाँ। त्यहाँ थोरै भित्र जानुपर्छ। यहाँ भेराइटी अफ केक रहेको छ। हामीले चाहिँ केक पनि किन्यौँ है, कस्तो राम्रो राम्रो केक होइन, पेस्ट्रिज केकहरू मलाई त एकदम मनपर्छ। कुकिजहरू पनि थियो है। मैले र दाइले चाहिँ किन्यौँ है खानको लागि, कस्तो मिठो होला जस्तो देखेको के। हेर्नु न कस्तो राम्रो छ, दामी। यो चाहिँ कस्तो खालको के साथीहरू, यस्तो विदेशतिर हुन्छ नि होइन, ठुल्ठुलो मार्टहरू, सुपर मार्केटहरूको अगाडि यस्तो लाग्छ क्या, यस्तो मार्केटहरू लाग्छ कि यस्तो बेलुकी बेलुकी भएपछि। सो यो पनि त्यस्तै खालको हो। ल हेर्नुहोस् है, लाफिङ बन्दैछ। यो पनि ठ्याक्कै तपाईँको 3 बजीतिरबाट लाग्छ यो है। तपाईँहरू 3 बजी आउनुभयो भने तपाईँहरूले यस्तो खालको चाहिँ यो मार्केटमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ खानको लागि तपाईँहरूले किन्न सक्नुहुन्छ। मैले चाहिँ मह किनेँ है, टेस्ट गर्न लगाएको एउटा मह किनेर मैले चाहिँ डेली युज गर्छु नि त, त्यही भएर। हेर्नु न यो भेराइटी अफ यो के छ, यो फ्रुट होला के के होला। सो गाइज, मैले यति धेरै सपिङ गरेँ है यहाँ, र हामीले टेस्ट पनि गऱ्यौँ।
ल गाइज, आजको भ्लग यति नै रहेको थियो। फेरि अर्को भ्लगमा भेट हुनेछौँ। ल आज अब हामी घर लाग्यौँ है त। ल।
Bye bye guys, see you in the next video अथवा भ्लगमा। र प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन, नोटिफिकेसनको बेल आइकन पनि थिच्नु।